हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म बिहान बिहानै ब्लग सुरु गरिरहेको छु हैन। अनि आज चाहिँ म सर्वप्रथम के भन्न चाहन्छु भने चाहिँ हजुरहरूलाई चाहिँ एकदम thank you so much. हजुरहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ अलिकति हिल हुन सकेको छु हैन। अब यस्तै हो हैन, अब लाइफ भनेको यस्तै हो, कहिले उतार चढाव आउँछ, कहिले के आउँछ, तर आफूले चाहिँ अघि बढ्न छोड्नु हुँदैन हैन। अब त्यो च्याप्टर क्लोज भइसकेको छ हैन, अब त्यसलाई चाहिँ हामी घरिघरि दोहोऱ्याउन चाहँदैनौँ, त्यसैले चाहिँ मुभ अन भइसकेको छौँ हैन। जति कोट्यायो त्यति घाउ चर्किन्छ भनेको जस्तै अब चाहिँ त्यसलाई क्लोज भइसक्यो, स्टप भइसक्यो हैन। अब चाहिँ हामीले चाहिँ नयाँ सुरुवात गर्नुपर्छ हैन। त्यही भएर चाहिँ आज चाहिँ म एकजना बहिनीले चाहिँ मलाई कटहरको रेसिपी दिनु भनेर भन्नुभएको थियो मेरो भ्लगमा हैन। त्यही भएर चाहिँ म चाहिँ उहाँको रिक्वेस्टमा चाहिँ म कटहरको रेसिपी दिन गइरहेको छु हैन। मलाई आज कटहर खोज्नलाई पनि एकदमै टाइम लाग्यो कि बिहानै उठेर म कटहर खोज्न गएँ हैन, तर एउटामा चाहिँ बल्ल बल्ल भेटेँ एउटा पसलमा। अब चाहिँ म हजुरहरूलाई चाहिँ कटहरको रेसिपी दिन गइरहेको छु हैन। झर्को नमानिकन हेरिदिनु होला, मलाई थाहा छ हजुरहरूले झर्को मान्नुहुन्न भनेर हैन। हजुरहरूले एकदमै माया गर्नुभएको छ हैन, त्यसलाई मेरो हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद हैन। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला हैन। अनि म पनि राम्रो राम्रो भ्लगहरू भिडियोहरू ल्याउने कोसिस गर्दछु हजुरहरूको लागि। मैले यहाँ कटहर लिएर आइसकेँ हैन। त्यहाँ कति ठाउँ हेरेँ भेटिनँ, बल्ल एउटा ठाउँमा चाहिँ भेटेँ, त्यही भएर चाहिँ मैले ल्याइसकेको छु। अनि आज चाहिँ मैले त्यहाँनिर निङ्ग्रो पनि भेटेँ हैन। अनि यो चाहिँ फर्स्ट निङ्ग्रो हो यो पालिको, कस्तो हुन्छ थाहा छैन, लिएर आएको छु हैन। विपालाई पनि एकदमै मनपर्छ, मलाई पनि एकदमै मनपर्छ। अनि त्यही भएर अब म चाहिँ यो चाहिँ केलाएको छुइनँ, अब केलाउँछु। अनि म चाहिँ अब यो काट्न गइरहेको छु। यो काट्न चाहिँ साह्रै झर्को लाग्छ कि मलाई चाहिँ एकदमै। अनि पहिला पहिला चाहिँ भुइँमा बसेर चुलेसीले टक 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 काट्थेँ, अब अहिले त चुलेसी पनि छैन, भुइँमा बस्न पनि सक्दिनँ हैन। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ पखाल्दै काट्दै पखाल्दै काट्दै गर्नुपर्छ जस्तो छ। हजुरहरूले कसरी काट्नुहुन्छ मलाई भन्नु ल कमेन्टमा, कसरी इजी हुन्छ मलाई चाहिँ आउँदैन, त्यही भएर हजुरहरूलाई थाहा छ भने कमेन्ट बिलो। अब चाहिँ म यहाँ कटहर काट्न गइरहेको छु। अनि यो कटहरलाई काटिसकेपछि चाहिँ म चाहिँ अलिकति यहाँ पानी राखेर उमालेको छु हैन। म चाहिँ यहाँ एक सिटी सुट्ट पारिदिन्छु, त्यो भयो भने चाहिँ पकाउन इजी हुन्छ हैन। फेरि धेरै बेर पकाइरहनुपर्छ कि अलिकति सिटी लगाएन भने। तर कसै कसैले चाहिँ सिटी नलाएर त्यत्तिकै पनि काटिवरी पकाउनुहुन्छ, म पनि पकाउँछु कहिलेकाहीँ, तर आज चाहिँ मसँग टाइम छैन, त्यही भएर चाहिँ म चाहिँ यसलाई हल्का बोइल गरेर निकाल्छु अनि त्यसपछि मात्रै पकाउँछु। कटहरलाई चाहिँ म पहिला यसरी गोलो गोलो पारेर दुई तिनवटा बनाउँछु, अनि त्यसपछि यसको यसरी नै म तास्छु हैन। अब म फेरि धेरै गर्न सक्दिनँ, त्यही भएर चाहिँ यसरी तासेर यसलाई अनि त्यसपछि यहाँ अलिकति पानीमा चाहिँ म हल्का बोइल गरिदिन्छु र निकाल्छु। यसलाई चाहिँ यसरी काटिसकेपछि चाहिँ हल्का पानीमा यसरी पखाल्यो भने चाहिँ यसले चाहिँ चोक लाग्दैन रहेछ, तेलहरू पनि के पनि लाउनु पर्दैन रहेछ के, सजिलो हुँदो रहेछ, कतै पनि च्यापच्याप लाग्दैन। म चाहिँ यसरी नै गर्छु हैन। हजुरहरू चाहिँ अब कसरी गर्नुहुन्छ, कतिजनाले चाहिँ तेल लाएर पनि गर्नुभएको, म कतिजना के भन्नु, पहिला म चाहिँ तेल लाएर गर्थेँ कि, अब अहिले चाहिँ मलाई कसले सिकाइदिनु भएको थियो यसरी पानीले गर्नु भनेर, अनि त्यही भएर चाहिँ म पानी लाउने गर्छु। ल अब चाहिँ यहाँ कटहर चाहिँ मैले अलिकति हल्का बोइल गरिसकेँ। अब चाहिँ यसलाई चाहिँ यहाँ अब यसलाई चाहिँ आफ्नै तरिकाले हैन साइज मिलाएर कत्रो कत्रो पार्न मन लाग्छ आफूलाई हैन, त्यही अनुसारको बनाउने। अनि त्यसपछि मैले चाहिँ यहाँ रेडी गरिसकेको छु। अनि मैले चाहिँ कटहरको लागि चाहिँ अलि आलु हाल्न मन लाग्छ भने आलु हाले पनि हुन्छ हैन, नत्र भने स्किप गर्दै पनि हुन्छ। अनि मैले चाहिँ यहाँ टमाटर अनि त्यसपछि प्याज रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मेरो मसलाहरू छ। अनि मैले यहाँ अदुवा लसुनको पेस्ट पनि छ यहाँ सबै रेडी गरेर राखिसकेको छु। अब चाहिँ म यहाँ कराई बसाएर म कटहर पकाउँछु। कराई बसालेर तेल हालिसकेको छु। अनि अब चाहिँ म चाहिँ अलिकति मेथी फुराइदिन्छु। मलाई चाहिँ यहाँनिर करिपत्ता मनपर्छ हैन, त्यही भएर चाहिँ मैले करी पत्ता हाल्न लागेको छु। हजुरहरूले चाहिँ बेलिफ तेजपत्ता हाले पनि हुन्छ। मलाई चाहिँ यसको स्मेल मिठो लाग्ने भएको भएर चाहिँ मैले चाहिँ यो हाल्न गइरहेको छु। अनि त्यसपछि हजुरहरूले चाहिँ हल्का मेथी कालो हुन्छ, अनि त्यसपछि चाहिँ प्याज फुराइदिने। अनि यहाँ चाहिँ मैले यो सेलाउन राखेको छु, किनभने तातो तातोमा चाहिँ काट्न गाह्रो हुन्छ नि त, अनि त्यही भएर। ल अब चाहिँ यो फुराइदिने, अनि त्यसपछि चाहिँ प्याज हालिदिने। प्याज चाहिँ रातो हुन्जेलसम्म भुटिदिने होइन। हुन त हजुरहरू अब कसरी पकाएर खानुहुन्छ थाहा छैन होइन, म चाहिँ एकदम यसरी नै पकाएर खान्छु के। फेरि के अरे फुलकोपी र कटहर चाहिँ म मिठो बनाउँछु कि, यो चाहिँ सबैलाई मनपर्छ होइन। ल अब चाहिँ यहाँ प्याज रातो भइसकेको छ। अब यसमा चाहिँ आलु हालिदिने, मनपर्छ भने मात्रै हाल्ने, मन पर्दैन भने नहाले पनि हुन्छ होइन। मलाई चाहिँ अलिअलि मनपर्ने भएको भएर चाहिँ अब चाहिँ यसमा थोरै बेसार हालिदिने। अब यसलाई एकछिन पकाउने, अनि त्यसपछि मात्र कटहर हालिदिने। अब त्यतिन्जेलसम्म चाहिँ म यहाँ कटहर काट्छु। अनि कटहर चाहिँ हजुरहरूले अब कति पिस बनाउन मन लागेको छ होइन, त्यही अनुसार अब मैले चाहिँ यत्रो यत्रो बनाएको छु। योभन्दा ठुलो बनाउन पनि मिल्छ। त्यो बिचको चाहिँ अनि फालिदिनुपर्छ होइन, त्यो चाहिँ नहाल्ने भन्छन्, अब किन चाहिँ मलाई थाहा छैन होइन, तर म पनि त्यसरी नै फालेर नै पकाउँछु। ल अब चाहिँ मैले यहाँ कटहर राखिसकेँ। अब चाहिँ यसलाई चलाएर सानो पारेर छोपेर मन्दा आँचमा पकाइरहने होइन, बेला बेलामा चलाउने। हामी चाहिँ बिहान कफी खाएर एक दुई कप कफी खान्छौँ, अनि त्यसपछि चाहिँ 10 बजीतिर चाहिँ हामी चाहिँ यस्तो खान्छौँ। यो चाहिँ चना मुङको दाल उमारेको हो होइन, त्यसमा प्याज स्याज हाल्यो, कागती सागती हालेर चाहिँ हामी चाहिँ यो खाना खान्छौँ। यो चाहिँ म फिफालाई लगिदिँदैछु। यो चाहिँ फिफालाई पनि मनपर्छ होइन। ल अब यो चाहिँ यतिको भयो। मैले चाहिँ कालो कराईमा पकाएको भएर चाहिँ अलिअलि कालो हुन्छ गाइस होइन। अब हजुरहरूसँग अर्को कराई छ भने अर्को कराईमा पकाउँदा पनि हुन्छ। अब यसमा अदुवा लसुनको पेस्ट होइन, छैन भने कुटेर हाल्दाखेरि पनि हुन्छ। मैले चाहिँ हिजै राखेको थिएँ, कुटेर पेस्ट बनाएर राखेको थिएँ मैले चाहिँ हिजै, त्यही भएर चाहिँ मैले यो सजिलोको लागि हालेँ। अब यसलाई एकछिन चलाएर फेरि छोपिदिने होइन, फेरि नत्र भने गनाउँछ। अब चाहिँ यो चाहिँ रातो भइसक्यो। अब यसमा चाहिँ जिरा, धनियाँ, खुर्सानी अनि टमाटर हाल्न मन लाग्छ भने टमाटर हालेर मजाले पकाउने, अनि त्यसपछि यो रेडी हुन्छ। ल अब चाहिँ मेरो कटहर रेडी भइसकेको छ। अनि फेरि किन कालो भन्नु होला होइन, यो चाहिँ यो कालो कराईमा पकाएको भएर चाहिँ अलिकति कालो चाहिँ भइ नै हाल्छ, तर केही फरक पर्दैन, आइरन हामीले प्राप्त गर्छौँ होइन योबाट। अनि अब यसबाट चाहिँ सरर धनियाँको पत्ता हालिदिने। अनि अब यहाँ धनियाँको पत्ता मैले हालिसकेँ। अब चाहिँ यो खानालाई रेडी भयो। यहाँ चाहिँ यो निङ्रो पनि पकाइराखेको छु होइन। यसमा चाहिँ केही नगरेको, सिम्पल सादा। कहिलेकाहीँ त 200 भोल्टेजमा पकाउँदाखेरि पनि कति धेरै आँच आउने के, आगो आउने। ल यसलाई पनि पाराक पुरुक पार्ने, अनि त्यसपछि खाने। अनि मैले चाहिँ यहाँ अलिकति अस्ति इम्ली बुहारीले ल्याइदिएको इम्ली थियो, अनि त्यो इम्लीको के चाहिँ बन्दो रहेछ भनेर ट्राई गर्दैछु, हेरौँ सक्सेस भयो भने हजुरहरूलाई पनि म अर्को नेक्स्ट भिडियोमा देखाउने छु।
ल अब चाहिँ मेरो खाना रेडी भइसकेछ। आज चाहिँ गेस्ट आउनुभएको थियो र अलिकति ढिला भयो होइन। यहाँ चाहिँ कटहरको तरकारी छ, अनि यहाँ दाल, अनि यहाँ प्याज, यहाँ चाहिँ निङ्ग्रोको तरकारी छ, यहाँ फिफालाई रेडी गरिदिँदैछु होइन। अनि यो चाहिँ मेरो इम्लीको अचार कस्तो भएको छ चाहिँ थाहा छैन, मिठो भएको रहेछ भने चाहिँ म हजुरहरूलाई अर्कोचोटि इम्लीको अचार बनाएर देखाउनेछु। ल गाइस, अब आज चाहिँ एकदमै ढिलो भइसकेको छ, 2 नै बजिसकेको छ होइन खाना खाँदा। त्यही भएर चाहिँ म हजुरहरूसँग अब पछि भेट्छु। म फेरि आइसकेँ। हामीले चाहिँ एकदम ढिलो के भात खाथ्यौँ होइन, किनभने हाम्रो घरमा चाहिँ एकजना पाहुना आउनुभएको थियो, अनि त्यही भएर चाहिँ ढिला भयो। अनि अब बेलुका राति भइसक्यो होइन, अहिले 7 भइसक्यो। अब के खाने भन्दाखेरि रातिको त खाएर त सुत्नु पर्यो। अनि हामीले चाहिँ के खाने भन्दाखेरि चाहिँ अनि मैले सलाद, काँक्रो, मुलाहरू सबै काटिराखेको छु होइन। अनि मैले चाहिँ एयर फ्रायरमा यहाँ अलिकति चिकन राखेको छु, अनि यो एयर फ्रायरको चिकन खाने भनेर। अनि मैले चाहिँ यहाँ टमाटरको पिरो अचार बनाएको छु। अब यहाँ एयर फ्रायरमा रेडी हुन्छ। ल गाइज, अब चाहिँ यहाँ चिकन पनि रेडी भइसकेको छ। यो चाहिँ विदाउट ओइल हो होइन, खालि के अरे एयर फ्रायरमा मात्रै राखेको। अब चाहिँ हामी यो खान गइरहेको छौँ। हजुरहरूले पनि खानुभएको छैन भने हामी सँगसँगै खानुहोला। यहाँ चाहिँ स्यालेड छ, स्यालेड भन्दाखेरि पनि मुला, काँक्रो, अनि यहाँ चाहिँ आलसको अचार, अस्ति आलसको धुलो बनाएको थिएँ मैले, यहाँ चाहिँ आलसको धुलो छ। अनि त्यसपछि यहाँ चाहिँ चिकन छ, यहाँ टमाटरको अचार। आजको भिडियो चाहिँ यस्तै उस्तै भयो होइन। मैले चाहिँ कटहरको रेसिपी दिनु भनेको भएर चाहिँ आज चाहिँ कटहरको रेसिपी मात्रै भयो होइन। चाहिँ हामी खान गइरहेछौँ। हजुरहरूले खानुभएको छैन भने हामी सँगसँगै खानु होला। Cheers. र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। अनि अब हजुरहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। Bye, good night.